दर्शक प्रेम नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी। उहाँसँग संवाद गर्दैछौँ। यति बेला एपिजीको एसियन प्यासिफिक जुन संस्था छ यसले चाहिँ विश्वको एक किसिमको रेकर्ड राख्ने गर्छ। नेपाल यति बेला ग्रे लिस्टमा छ, कालो अथवा कालो सूचीमा जानका निम्ति तम तयार रहेको र अर्थमन्त्री स्वर्णिम वाग्ले सँगसँगै विश्व पौडेल जो गभर्नर हुनुहुन्छ उहाँसँग भेटघाट गर्नुभएको छ, प्रहरी प्रमुखसँग पनि भेटघाट गर्नुभएको छ। यो संस्थाले विशेष गरेर यो सरकारका विभिन्न प्रमुख निकायहरूलाई चाहिँ कालो बजारीबाट जति पैसाहरू छन् कालो धन त्यसलाई नियन्त्रणमा लिएर सही ढङ्गले काम गर्नुपर्ने अथवा कालो सूचीमा जानबाट रोक्नका निमित्त सरकारलाई निर्मम भएर काम गर्नका निमित्त अनुरोध गरेको अवस्था छ। कालो सूचीबाट जान, ग्रे लिस्टबाट अथवा उता नजानका निम्ति उनीहरूले आग्रह गरिरहेका छन्। के साँच्चीकै हाम्रो देश कालो सूचीमा जान खोजेको हो त भन्ने प्रश्नहरू पनि जताततै उठ्न थालेका छन्। यति बेला सुदन गुरुङको बयान लिने पनि तयारी गरिएको छ। अर्को एउटा विषयवस्तु बाहिर आएका छन् र अर्का एकजना पूर्व मन्त्री हुनुहुन्छ नेपाली काङ्ग्रेसका दीपक खड्का, उहाँको सम्पत्ति नै 1 अर्बभन्दा माथि उठेको आएको तर त्यो सम्पत्तिको आय स्रोत अझ उहाँले देखाउन नसकेको भनेर पनि बाहिर आइरहेका छन्। आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद निरजजी।
साँच्चै के हाम्रो देश अब के कालो सूचीतर्फ अगाडि बढेको, बालेन सरकारले चाहिँ यसलाई ध्यान दिएर चाहिँ निर्मम भएर अझ काम गर्नुपर्ने हो कि के हो भन्नुहोस् त?
हिजोका सरकारको नेपाल र नेपाली जनतालाई दिएको यो चाहिँ उपहार हो।
उपहार हो हिजोका सरकारहरूले।
उपहार हो हिजोका सरकारले है। सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित हुनेहरूलाई रिलिज गर्दै गयो, छोड्दै गयो, छोड्दै गयो हो।
छोड्दै गयो, छोड्दै गयो। ओहो,
यो मलाई लाग्छ यो सरकार बन्नुभन्दा केही समय अगाडि कुन देशमा हो, म ठ्याक्क देशको नाम भुलेँ, यो लेटेस्ट मिटिङ थियो है। लेटेस्ट मिटिङमा पनि सम्पत्ति शुद्धिकरणको मुद्दालाई लिएर नेपालको प्रतिनिधि मण्डललाई चाहिँ नि धेरै प्रश्न चाहिँ नि सोधियो रे है, धेरै प्रश्न सोधियो। अहिलेसम्म यो क्षेत्रमा के के प्रगति भयो, जवाब दिने के, जवाब दिने के, पार्टी ठाउँै भएन।
जवाब दिने ठाउँ रहेन,
त्यसले गर्दा यो अवस्था ग्रे लिस्ट, भोलि हुन सक्ने ब्ल्याक लिस्ट, यो सबै हिजोको सरकारको देशलाई र तपाईँ हामीलाई दिएको चाहिँ यो उपहार हो।
कालो ब्ल्याक लिस्ट।
हेर्नुहोस्,
हिजोका सरकार जस्तै केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबा, माधव कुमार नेपालहरूले दिएको हामीलाई यो उपहार, अब हामी कालो सूचीमा जाँदैछौँ।
हो, भोग्छ कसले, भोग्छ कसले?
हामी जनताले
हामीले भोग्छौँ। त्यसले पार्ने चाहिँ नि असरहरू ल हेर्नुहोस् त, उहाँहरूलाई त केही पनि हुन्न, केही पनि हुन्न नि हो। एउटा पार्टीका सभापतिज्यू अहिले चाहिँ नि आनन्दले हङकङमा हुनुहुन्छ, उहाँहरूलाई त केही समस्यै छैन के, उहाँहरूलाई केही समस्या छैन।
हङकङमा गएर हङकङमा लुकेर बस्नु भएको छ।
अर्को पनि जानु होला स्वास्थ्य उपचारको नाममा बसिदिनुहुन्छ उहीँ छ त उहाँको चाहिँ नि पदाधिकारी छन्, उहाँहरूले हिजो संरक्षण दिएर यथेष्ट चाहिँ नि सम्पत्ति आर्जन गरेर विदेशमा थुपारेका व्यक्तिहरू त छन् त, उहाँको त फेभरमा छन्, उनीहरूले राखिदिन्छन् नि। केही भोग्नुपर्ने त तपाईँले हामीले हो नि
भनेपछि अब उहाँहरूकोले दिएको हामीलाई उपहार, अब बालेन शाहले पनि त्यो उपहार त लिनु भएको छ, स्वीकार गरेको अवस्था देखिन्छ।
हो।
यो अस्वीकार गर्नका निम्ति अथवा ग्रे लिस्टबाट हट्नका निम्ति, कालो सूचीमा नपर्नका निमित्त चाहिँ बालेन सरकारले कस्ता किसिमका कदमहरू चाल्नु पर्यो भन्नुहोस् त?
अहिले पनि निरजजी, फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाल सरकारलाई ध्यान आकर्षण गराएको छ। तपाईँले भन्नुभयो नि अघि, यो योजना आयोगको उपाध्यक्षलाई पनि, योजना आयोगको उपाध्यक्ष, राष्ट्र ब्याङ्कलाई र उसलाई अघि अर्थमन्त्रीलाई सबैलाई यो टास्क फोर्सले, फिनेन्सियल एक्सन टास्क फोर्सले प्रशस्त ध्यान आकर्षण चाहिँ नि गराएको छ र यो क्षेत्रमा सुधार गर है भनेर टेरोरिजमको क्षेत्रमा, सम्पत्ति शुद्धिकरणको क्षेत्र लगायत धेरै क्षेत्रहरूमा चाहिँ नि सुधार गर है।
ओहो हो, गभर्नरलाई, अर्थमन्त्रीलाई, ओ
अब कहिले समय पनि छोटो छ क्यारे, समय छोटो छ हेर्नुहोस् है।
समय छोटो छ, समय छोटो।
अब अहिलेको सरकारले अब कसरी त्यो मुद्दाहरूलाई सम्बोधन गर्छ त्यो समयले देखाउला। अब प्रयास त उहाँहरूले चाहिँ नि पक्कै पनि गरिराख्नु भयो होला। नयाँ सरकारको पालामा मुलुक चाहिँ नि ब्ल्याक लिस्टमा पर्यो भने त होइन, जबकि यो सरकार त अब सुशासनको नारा बोक्या हो, आशा गरे हो, सुशासनकै फाउन्डेसनमा बसेर काम गरिरहेछ।
जनताले आशा गरेको सरकार
यही सरकारको चाहिँ नि पालामा नेपाल चाहिँ नि के अरे ब्ल्याक लिस्टमा चाहिँ नि पर्यो भने त के होला ल भन्नुहोस् त तपाईँ।
ब्ल्याक लिस्टमा। अब बालेन सरकारले चाहिँ कस्तो किसिमको निर्मम भएर कारवाही अगाडि बढाउनु पर्यो? जस्तै मैले अघि फर्स्टमै पनि भनेको थिएँ, पूर्व मन्त्री दीपक खड्काको झन्डै सम्पत्ति नै 1 अर्बभन्दा धेरै देखियो रे, उहाँको आय स्रोतको केही पनि देखिएन। यस्ता यस्ता व्यक्तिहरूलाई तत्काल सम्पत्ति छानबिन गर्नु पर्यो र उनीहरूले कालोबजारीबाट कसरी कमाएका थिए भनेर चाहिँ यो सरकारले चाहिँ निर्मम भएर चाहिँ काम गर्नु पर्यो कि अथवा के गर्नु पर्यो?
हो हो हो, त्यो खड्काजीको त 1 अरब त के होला र केही न केही होला, त्यो त केही पनि म त खरबमा होला उहाँको त, मैले सुनेअनुसार खरबमा होला सायद, मैले सुनेअनुसार।
खरबमा यो 1 अर्ब त केही पनि होइन।
म त सङ्खुवा सभामा बस्या हो नि, म 1 वर्ष डिएसपी भएर बस्या, त्यहाँको अलि राम्रै महानुभावहरूसँग चाहिँ मेरो चिनजान छ।
ए
1 खर्ब नभए पनि तर धेरै अर्ब चाहिँ नि उहाँको चाहिँ नि सम्पत्ति छ भन्ने कुरा मैले सुनेको छु। तर खैर जे होला सरकारले हेर्ला होइन यस्ता पात्रहरूलाई।
होइन, मैले भन्न खोजेको, मैले जोड्न खोजेको हजुरलाई चाहिँ यस्ता पात्रहरू त यहाँ कति छन्, धेरै छन्, ठुला ठुला व्यापारीहरू पनि यसमा जोडिएका छन्।
हजुर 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 हजुर, धेरै छन्, कति छन्। हो हो,
हो, यस्ता व्यापारीहरूलाई बालेन शाह सरकारले चाहिँ निर्मम रूपमा अनुसन्धान गर्नु पर्यो कि अब के गर्नु पर्यो?
होइन, पर्छ पर्छ। तपाईँको त्यत्तिकै चाहिँ नि शङ्काको भरमा समातेर ल्याएर अनुसन्धानको दायरामा त प्रवेश गराउने होइन होला नि त।
होइन होला नि।
अलरेडी इस्टेब्लिस्ड भएका चाहिँ नि आरोपहरू, एलिगेसन्सहरू, फाइनेन्सियल अपराधहरूको मुद्दा त धेरै माथि तेर्सिएका छन् नि त होइन। अहिले पनि एक्सन टास्क फोर्सले ध्यान आकर्षण गराएकै त्यही हो।
ओहो,
हेर्नुहोस्, इमिडिएटली तपाईँहरू सुधार गर्नुहोस् है यो क्षेत्रमा। सरकारले चाहिँ नि निर्मम भएर चाहिँ नि दण्ड चलायो भने मात्रै हो हुने होइन, नभए चाहिँ नि मुलुकले थप चाहिँ नि के अरे आर्थिक द्वन्द्व भनौँ न, आर्थिक द्वन्द्व, म त त्यसलाई आर्थिक द्वन्द्व भनौँ न, आर्थिक समस्या होइन।
क्षतिपूर्ण, आर्थिक दण्ड
अहिले पनि चाहिँ नि तपाईँको अर्थतन्त्र त समस्याग्रस्त छ नि। तपाईँको के अरे के भन्छ नि कम्फर्ट जोनमा त कहाँ छ र, छैन नि।
छैन, अहिले पनि ग्रे जोनमै छौँ हामी चाहिँ।
हो, त्यसले गर्दा अब अहिलेको सरकारको चाहिँ नि भूमिकामाथि निर्भर गर्छ।
अब मैले अघिदेखि नै भनिरहेको छु, यसले जसरी यो सरकारप्रति जनताको आशा छ, भरोसा छ, साँच्चीकै बालेन शाहले यतातिर ध्यान दिनु भएन भने देश एकातिर सङ्कटमा पनि जान सक्ला,
हो,
विभिन्न निकायहरूले ऋण पनि नदेलान्, सबै कुराहरू अप्ठ्यारो पर्छ।
गाह्रो छ नि,
यसलाई चाहिँ निर्मम रूपले चाहिँ अब त्यसो भए बालेन सरकारले चाहिँ ठुला व्यापारी र ठुल्ठुला नेताहरू फेरि समातिएर अब जेल जान सक्ने सम्भावना बढेर गयो त्यसो भए।
बढेर गयो र बढ्नु पनि पर्छ। हेर्नुहोस्, बढेर गयो भन्दा पनि बढ्नु पर्छ अब, किनभने मुलुक हाम्रो होइन तपाईँको अनुदान ऋणमा माथि टिकेको हो नि त। यो मैले किन भनिरहेको छु भने नयाँ गभर्मेन्ट बन्ने बित्तिकै पनि त मुलुकको अर्थतन्त्रको आवश्यकता हेरेर, आकार हेरेर सरकारले ऋण त लियो नि त होइन, आवश्यक बमोजिम त लियो होला नि।
लो आवश्यक बमोजिम
हिजोको जस्तो हचुवाको भरमा त लिएन होला।
लिएन होला।
त्यहाँ चाहिँ नि के अरे स्वर्णिम वाग्लेजी नै हुनुहुन्छ, पक्कै पनि ठुलै चाहिँ नि गृह कार्य भएर चाहिँ नि लिएको भनेपछि अरू देशमाथि निर्भर रहनु परेको हाम्रो अर्थतन्त्र छ होइन।
ओ
अब थप अर्थतन्त्रलाई चाहिँ नि सङ्कट उन्मुख जानबाट रोक्नको लागि पनि तपाईँले भने जस्तो गम्भीर भएर चाहिँ नि यो विषयलाई चाहिँ नि उठाउन जरुरी छ।
ओके, हाम्रा पुराना राजनैतिक दलका शीर्ष नेताहरू र पुराना ठुल्ठुला जुन व्यापारीहरू छन्, जसको कारणले गर्दा आज हाम्रो देश ब्ल्याक लिस्टमा पर्न सक्ने अवस्थामा अगाडि बढिरहेको छ, उहाँहरूलाई यो देशको माया नै रहेनछ है।
माया त अब हेर्नुहोस् न फेरि पदकै रहेछ। हिजोसम्म नेकपा एमालेमा अब राम्रो सङ्केत देखियो, पार्टी सभापतिज्यूले पनि अब मिलेर जाने भन्ने कुरा गर्नुभयो भन्ने कुरा त्यो के अरे एमालेका पदाधिकारीहरू, जिम्मेदार नेताजीहरूले बोलेको देखियो, सुनियो, तपाईँले पनि हेर्नुभयो होला होइन, हेर्नुभयो होला।
ओ सुनियो,
अब हिजोबाट चाहिँ समाचार फेरि किन छोड्ने, मेरो सक्रियतामा के कमी छ र भन्ने कुरा आइसक्यो।
छ र
हेर्नुहोस्, अब को अध्यक्ष बन्ने, को सह अध्यक्ष बन्ने, सह अध्यक्ष बन्ने भनेको संस्थापनले नै चाहिँ नि जुन अवस्थामा चाहिँ आज हुनुहुन्छ त्यो अवस्थाबाट टसमस चाहिँ नहुने अवस्था हो यो। भनेपछि खोइ त जिम्मेदार, खोइ त एकजना जानुभयो हङकङमा हुनुहुन्छ होइन, अर्कोहरू चाहिँ नि उहाँ अब यो अधिवेशनबाट फेरि आफै जुन शीर्षासनमा छु त्यो शीर्षासनबाट 1 इन्च पनि म तल जान्न भन्ने फेरि चाहिँ नि नयाँ अभिव्यक्ति आउन थाल्यो।
हङकङमा लुकेर बस्नु भएको छ।
अन्य पार्टीहरूमा पनि हेर्नुहोस् त, अब के अरे हिजो समाचार सुन्दाखेरि त म त छक्कै परेँ, के अरे वाम एकतामा चाहिँ नि डेमोक्रेटहरू पनि चाहिँ नि सहभागी हुने रे भन्ने कुरा मैले सुने।
हो,
न्युजमा आएको थियो। साँचो कहाँ हो थाहा छैन। हजुर,
होइन, यतिसम्म भएछ, काङ्ग्रेस फुटाएर छुट्टै पार्टी बनाएर पार्टी सभापति बन्ने काङ्ग्रेस फुटाउन खोजिएको पनि छ नि त यति बेला। काङ्ग्रेस फुटाएर हुन्छ कि अथवा फुटेर हुन्छ कि टुटेर हुन्छ कि पदमै बसिराख्नु पर्ने, देशलाई लुटिराख्नु पर्ने, देशलाई कालो सूचीमा ब्ल्याक लिस्टमा पारिराख्नु पर्ने यी नेताहरूको चाहिँ हबी
वाम डेमोक्रेट, हो हो, यही हो। कहिले सुधार चाहिँ नि हुने लक्षण पनि देखिएन। अब यो बेला सबै पोलिटिकल पार्टीहरूले बालेन सरकारसँग चाहिँ संवाद गर्न पर्थ्यो नि त।
हो
प्रधानमन्त्रीको टिमसँग तपाईँको बाक्लो सम्बन्ध संवाद चाहिँ नि अर्थमन्त्रीसँग हो कि होइन?
हो
होइन, तपाईँको मुलुकका चाहिँ नि के अरे आर्थिक के अरे अर्थतन्त्रको चाहिँ नि योजना कोर्ने निकायका पदाधिकारीहरूसँग बाक्लो भेटघाट चाहिँ नि हुनुपर्ने होइन? अहिले भेटघाट कहाँ छ? पार्टी सभापति मै बस्छु, तिमी यो पदमा बस, यसलाई यहाँ दिउँ, यसलाई यहाँ दिउँ र हाम्रो क्रिटिसाइज गर्नेहरूलाई हटाइदिउँ है।
हो,
ल ल हेर्नुहोस् त अब देश कता गइरहेछ। यो बेला होइन त उहाँहरू चाहिँ गम्भीर भएर बस्नुपर्ने एउटै टेबलमा छैन। अब कहिलेसम्म हो यो चाहिँ अवस्था? ब्ल्याक लिस्टमा गएको निर्णय हुने बित्तिकै अनि बल्ल बस्ने हो कि
यिनीहरूले त्यति बेला पनि चेताउनेवाला छैन जस्तो लाग्छ। यी ठुल्ठुला नेताहरू जस्तै छन् नि पुराना ठुल्ठुला नेताहरू, यिनीहरूलाई त्यसरी पनि आउला जस्तो छैन।
छैन? छैन छैन। अहिले त अब सत्ता गुमेको विक्षिप्त मानसिकतामा हुनुहुन्छ उहाँहरू। गाह्रो छ नि। हिजो कहिले पनि सत्ताको भर्याङबाट नओर्लेका नेताजीहरू होइन, अहिले त अब 5 वर्ष, अहिले नै यसै गरी चल्यो भने त 5 वर्ष बस्न सक्नुहुन्छ उहाँहरू? 5 वर्ष हेर्नुहोस् त, सुरु भइसकेछ, 1.5 महिना भएको छ, सुरु भयो। अब हेर्नुहोस्,
यिनीहरूलाई साँच्चीकै देशभन्दा आफै नै ठुला हुन् यिनीहरू, चाहिँ यति स्वार्थी छन् है यिनीहरू।
आफ्नो लेभलबाट उठ्नै सक्नु भएन उहाँहरू। आफू आफ्नो स्वार्थ, आफन्त, परिवारवाद, नातावाद र आफ्ना नजिकका नेरफेरका चाहिँ जुन छन् नि, हिजो चाहिँ नि के अरे तपाईँको उहाँलाई के अरे नेताजीहरूलाई के अरे बन्धक बनाउने जुन एउटा रिङ छ नि, त्यो रिङभन्दा माथि त उठ्नै सक्नु भएन उहाँहरू। अब त आउनुपर्छ नि त होइन, मुलुक कहाँ पुगिसक्यो? अहिले नयाँ युवाहरू हुनुहुन्छ सरकारमा, उहाँहरूलाई चाहिँ नि यसो सल्लाह सुझाव पनि, पुराना दलहरू हो नि त उहाँहरू त, धेरै अनुभव छ राज्य सञ्चालनका विभिन्न तहमा बस्नु भएकै पात्रहरू हो उहाँ होइन।
हो,
उहाँहरूको अहिले नयाँसँग भन्दा पनि पुराना नेताजीहरूसँग चाहिँ विदेशका राम्रा राम्रा तपाईँको युरोप, अमेरिका लगायतका विभिन्न देशहरूसँग राम्रो सम्बन्ध छ उहाँहरूको होइन। उहाँहरूको सम्बन्धले पनि त मुलुकलाई धेरै चाहिँ नि भरथेक चाहिँ हुन सक्छ नि, तर छैन, दिशान्तर छ अहिले एकदम राजनीतितर्फ। मुलुक युवाहरूले जता लिएर जाओस् जाओस् डजन्ट म्याटर
देश खतम पारोस्, देश ध्वस्त पारोस्, उनीहरूलाई मतलबै छैन।
छैन। नयाँहरूलाई पनि होइन, नयाँहरू अब अनुभव चाहिँ नि कम छ, तर पनि त्यहाँ चाहिँ पढे लेखेकाहरू धेरै छन् होइन। उनीहरूको प्राज्ञिक स्तरको फाइदा चाहिँ नि कसरी लिन सकिन्छ होइन, उनीहरूको इमान्दारिताको फाइदा कसरी लिन सकिन्छ भन्नेतर्फ होइन अलिकति पनि सोच राखेर होइन शीर्षहरू चाहिँ नि जानै पर्दैन। उहाँहरूका पार्टीमा पनि त योग्य विद्वानहरू त हुनुहुन्छ नि त होइन। एउटा समन्वयको वातावरण, टेबलमा बसेर चाहिँ नि वार्ता गर्ने होइन, कुराकानी गर्ने, मुलुकको अर्थतन्त्र कसरी उकास्न सकिन्छ होइन, जिडिपी कसरी बढाउन सकिन्छ होइन। अहिले हेर्नुहोस् त, विदेशमा चाहिँ नि कुल ग्राहस्थ उत्पादनमा त फड्को मारिरहेछन्, हाम्रो त तथ्याङ्कमा छ है, देखिँदैन त्यो, फेरि
हाम्रो व्यवहारमा छैन, तथ्याङ्कमा छ,
तथ्याङ्कमा छ, हामी एकदम उक्लन छौँ, तर छैन। हेर्नुहोस् त्यो कुरालाई अब अहिलेको गभर्मेन्टलाई पनि होइन अलिकति साथमा लिएर सबै एक हुनुभयो भने मुलुक चाहिँ नि अगाडि बढ्न बेर लाग्दैन।
व्यवहारमा छैन, व्यवहारमा छैन।
हेर्नुहोस्,
ओके, मलाई एउटा कुरा भनिदिनु पर्यो आज चाहिँ, योभन्दा अगाडि चाहिँ हाम्रो देश ब्ल्याक लिस्टमा परेको थियो, केही थाहा छ तपाईँलाई?
मलाई पक्नु चाहिँ 2-4 वर्ष अगाडि पनि यस्तै सङ्कट आएको थियो,
सङ्कट चाहिँ आएको थियो तर परेको थिएन अहिलेसम्म चाहिँ, परे जस्तो लागेन।
पर्या जस्तो लाग्दैन मलाई, आएको छैन। सुधारियो अर्थतन्त्र, सुधारियो।
सुधारियो,
मैले यो 2-4-5 वर्षै भयो क्यारे होइन,
हो, अर्थतन्त्र सुधारियो तर ब्ल्याक लिस्टमा परेको थिएन।
छैन जस्तो लाग्छ मलाई
गणतन्त्र आइसकेपछि नै सम्भवतः यो भएको होला। गणतन्त्रभन्दा अगाडि अथवा पञ्चायतको व्यवस्था अथवा हामीले चाहिँ जुन बहुदलीय आयो त्यसमा राजाले शासन गर्ने बेलामा चाहिँ नेपालको अवस्था यस्तो थियो।
नेपालको। अब हेर्नुहोस्, यसलाई तपाईँको अर्थशास्त्रीहरूले अझ राम्रोसँग विश्लेषण गर्छन् होइन, तर मैले सुन्दाखेरि मेरो पनि अलि के यो क्षेत्रमा होइन अनुभव त त्यति साह्रो त होइन नि, तर पनि यो अवस्था, यो चाहिँ नि आर्थिक सङ्कटबाट मुलुक गुज्रिनु परेको चाहिँ नि अवस्था चाहिँ नि थियो जस्तो लाग्दैन मलाई त।
त्यस्तो थिएन, त्यस्तो थिएन।
थिएन।
आज हामीले त गरिबका निम्ति राजाले खाए, राजाले देश बिगारे, राजाको पैसा चाहिँ स्विजरल्यान्डमा छ, तिनीहरूको पैसा फिर्ता ल्याउँछौँ भनेर शासन
एउटा राजा पश्चगामी भयो होइन, मुलुकलाई खर्लप्प खायो होइन, उनीहरूको नजिकका भाइ भारदारहरूले चाहिँ खर्लप्प निर्न थाले मुलुकलाई भनेर राजतन्त्र हटाए।
पश्चगामी भयो हो, खायो, अह ओ
ज्ञानेन्द्र शाहज्यू मजाले बाई बाई गर्दै जानुभयो, उहाँ बहिर्गमन हुनु र सयौँ राजाहरूको चाहिँ आगमन भयो तत्काल। हेर्नुहोस् त, सब राजा, हेर्नुहोस्, सब राजा, प्रधानमन्त्रीहरू विदेश भ्रमणमा जानुहुन्थ्यो, गोष्ठी सम्मेलनमा उहाँहरू सम्मेलन कक्षतिर चाहिँ नि लाग्नुहुन्थ्यो, उहाँका नजिकका उहाँका परिवारका सदस्यहरूलाई तपाईँको विदेशी एनआरएनका पदाधिकारीहरूले ठ्याक्क चाहिँ नि तपाईँको करोडौँको चाहिँ नि के गराउँथे, मार्केटिङ गराउँथे।
सब राजाले यो देशलाई कालो सूचीमा हाल्नतिर अगाडि बढे। उपहार
मार्केटिङ मसँग त्यो देशको नाम पनि थाहा छ, त्यो व्यक्तिको नाम पनि थाहा छ जसले घुमाउन लिएर जान्थ्यो, मार्केटिङ गराउँथ्यो करोडौँको। हेर्नुहोस् त्यस्तो करोडौँको, जबकि राजपरिवारको सदस्यहरूलाई त्यो बिजनेसमा हामीले कहिले पनि देखेनौँ, कहिले पनि।
करोडौँको
हेर्नुहोस्, व्यापारीहरूले उहाँहरूलाई चाहिँ नि लिएर गएको, पोसेको होइन, के अरे मैले चाहिँ नि मेरो अनुभवमा चाहिँ नि छैन, सुनेन पनि मैले, देखेन पनि। अहिले त गणतन्त्रका चाहिँ नि युवराज र युवराज्ञीहरूले त्यो प्रशस्त चाहिँ नि त्यस्ता अवसरहरू चाहिँ नि के अरे चाटे। हेर्नुहोस्, अरे कुरै नगर्नुहोस् अब, के कुरा गर्नु अब।
उपहारहरू लगे, उपहारहरू लगे। भनेपछि जनतालाई जे जे कुराहरू भनेर हिजोका नेताहरू जसरी सत्तामा आए त्यो चाहिँ झुट कुरा थियो,
हजुर, झुट कुरा एकदम प्रमाणितै भइसकेको हो यो कुरा, अनुमान गर्ने कुरै होइन, अनुमान गर्ने कुरै होइन, अनुसन्धान गर्ने कुरै होइन, यो त प्रमाणित भइसकेको विषय हो, यो
प्रमाणित भइसकेको छ। आज छर्लङ्ग नेपाली जनताले देखेका छन्।
भइसकेको विषय हो। छर्लङ्ग
हिजो हामी जनतालाई जसरी यिनीहरूले चाहिँ झुट कुरा बोलेका थिए, जसरी चाहिँ धेरै कुराहरू अफवाह फैलाएको थियो, आज छर्लङ्ग जनताले थाहा पाएका छन्।
हो हो।
आखिर यिनीहरूलाई त आफू सत्तामा कसरी जाने, देशलाई कसरी लुट्ने भन्ने नै योजना रहेछ नि। त्यसो
आजको मितिसम्म पनि यत्रो नयाँ जनमत सिर्जना भयो, यत्रो चाहिँ नि के अरे नयाँ दृष्टिकोण, नयाँ सोच, नयाँ विचार र नयाँ चेतना जन्म भयो। कसको कारणले भयो? उहाँहरूकै कारणले होइन? आखिर यो चेतना, यो दृष्टिकोण भएका युवाहरू त हिजोका दिनमा पनि त थिए त, तर कहिले पनि अवसर पाएनन्, अहिले दिएनन्।
थिए त, काम गर्नै दिएनन्।
अहिले चाहिँ विस्फोट भएको। हेर्नुहोस्, यो अवस्था आउनुमा कसैले पनि आश्चर्य चाहिँ नि मानेकै छैनन्। ल, उहाँहरूले त मान्नु भएको छ, उहाँहरूलाई त सङ्कटै आएको छ अहिले त, सङ्कटै आएको छ अहिले त।
ए सङ्कटै आएको छ बिचरा, पदमा बस्न पाएको छैनन्। यति बेला कम्तीमा दिनमा वरिपरि 150 जना मान्छेहरू आउँथ्यो, अहिले 10-20 जना पनि आउँदैनन् होला।
ओ कुरै नगर्नु, 150 जना त घेरेर बस्नुहुन्थ्यो उहाँहरू, बास। अनि टिका लगाइदियो, कहाँ कहाँ जानुहुन्छ हजुर, ल ल फोन गरिदिनुहोस् त उहाँलाई, के अरे अमेरिकाको राजदूत, तपाईँ कहाँ?
टिका लगाइदियो,
हजुर बेलायत। ल बेलायत, ल हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, आमामामा कहाँको क्षमताको मेन पावरलाई चाहिँ नि, मेन पावर व्यवसायीलाई हेर्नुहोस् है, सत्तामा टिक्ने नाममा मेन पावरको व्यवसायीलाई चाहिँ नि तपाईँको राजदूत कहाँ बनायो?
त्यो पनि पैसा लिएर, क्षमताको आधारमा होइन।
अरब देशमा, जहाँ चाहिँ नि बढीभन्दा बढी श्रमिकहरू जान्छन्। हेर्नुहोस् त, स्वार्थको द्वन्द्व हेर्नुहोस् त, जे गरे पनि हुन्थ्यो, जे गरे पनि कसैले बोल्थेन। हेर्नुहोस् है, त्यसको बोले कि अब ठ्याक्क टिपेर फ्यालिदिइहाल्थे।
बोल्यो कि थ्रेट हुन्थ्यो।
अब यस्तो अवस्था छ। हेर्नु, मैले झुटो बोलेकै छैन भने यो समाचार त अस्ति भर्खर पनि आएको थियो, 2 हप्ता अगाडि एकजना महिला के अरे यहाँ चाहिँ नि के अरे मेन पावरको व्यापारी एउटा पार्टीको सिफारिसमा जानुभयो, राजदूत बन्नुभयो, त्यो पनि खाडी मुलुकमा।
ओहो, राजदूत बन्नुभयो,
ल हेर्नुहोस्
करोडौँ पार्टीलाई पैसा बुझाएर, चन्दा बुझाएर चाहिँ यसरी चाहिँ देशलाई दोहन गर्न पाउने, उनीहरूले जनताका निम्ति काम गर्ने होइन कि लाइसेन्स पाए।
होला, ओ एकदम लाइसेन्स पाएका रहेछन् भने, दोहन गर्ने लाइसेन्स पाएको रहेछ उहाँहरूले त। हेर्नुहोस्, मैले त त्यो अर्थमा चाहिँ नि लिन्छु।
यो मैले जति कुरा पनि भनिरहेको छु नि, मलाई अलिकति पनि सङ्कोच चाहिँ नि लागेको छैन, किनभने मेरो मुखबाट मैले व्यक्त गरेको कुराहरू उहाँहरूकै पार्टीका राम्रा नेताहरूले पनि बोलिराख्नु भएको छ अहिले। हेर्नुहोस्,
ओहो, अब यसलाई सही रूपमा अगाडि बढाउनका निम्ति एउटै उपाय भनेको ठुल्ठुला नेताहरूलाई उनीहरूले जसरी कालो धन कमाएका थिए, कालो कारोबार जसरी गरेका थिए, उनीहरूलाई च्याप्प समात्ने, अनुसन्धान गर्ने, कारबाही गर्ने र सही ट्र्याकमा ल्याउनका निम्ति काम गर्ने बाहेक विकल्प हामीसँग केही पनि छैन।
त्यो अवस्था छ। हजुर, छैन, छ जस्तो लाग्दैन मलाई त। अर्को विकल्प त मैले देख्दिनँ अब। हेर्नुहोस्,
कि गर कि मर, बालेन शाहलाई त्यही नै छ। बालेन शाहलाई कि उनीहरूलाई जसरी हुन्छ समातेर कारबाही गर, उनीहरूको अनुसन्धान गर, त्यो बाहेक अरू बालेन शाहसँग उपाय नै छैन अब।
हो छैन, मलाई त त्यसको विकल्प मलाई देख्दिनँ मैले त।
त्यही छ विकल्प।
त्यही नै हो।
ओके। अब अलिकति सुदन गुरुङको बयान लिने तयारी पनि भइरहेको अवस्था रहेछ। सुदन गुरुङलाईको छानबिनका निम्ति बयान गरिएको लिनेका निम्ति तयार गरिएको र विभिन्न ब्याङ्क तथा मालपोत कार्यालयमा पत्रचार गरेर उसको सम्पत्ति के कस्तो छ, को को कहाँबाट आएको भनेर छानबिन गर्न लागेको भन्ने कुराहरू पनि बाहिर आएका छन्। के गरे सरकारले, ठिक गरे हो?
अब एउटा बाहिर चाहिँ नि के टिप्पणी भइरहेछ भने व्यापक होइन, यो त दीपक भट्ट जस्तै मुद्दा हो। दीपक भट्टलाई अनुसन्धान गर्ने बाटो एउटा समात्यो सरकारले, अनि बालेन के अरे सरी के अरे सुदनजीलाई को अनुसन्धान गर्ने बाटो अलग्गै समात्यो, किनभने त्यो मुद्दा र यो उहाँलाई लागेको मुद्दा एउटै हो भन्ने कुरा अहिले व्यापक होइन टिका टिप्पणी हुन्छ।
अलग समात्यो,
खैर जेसुकै भए तापनि अब एउटा निष्पक्ष रूपले अहिले बनेको आयोगले रिपोर्ट दिन्छ होला होइन, दिन्छ होला, दिनु पनि पर्छ।
दिन्छ होला,
त्यसको आधारमा चाहिँ नि के अरे उहाँले क्लिन चिट पाउने अवस्था आयो भने अनि सरकारमा जाने पनि बाटो खुल्ला सायद सम्भवतः।
पाउनु होला सम्भवतः। तर उहाँलाई गृहमन्त्रीको रूपमा धेरै व्यक्तिहरूले अहिलेसम्म पनि गृह मन्त्रालय खाली राखेर चाहिँ काम गरेको अवस्था छ। बयान लिने तयारी गरिराख्दाखेरि चाहिँ कता कता उहाँसँग अहिले धेरै कुराहरू विवादमा पनि आउन थालेका छन्। उहाँ चाहिँ विवादमा पनि आउन थाल्नु भएको छ। यसले नेपालमा सबैतिर शङ्कै शङ्का उब्जाउन थालेको।
यो तपाईँले भन्न खोज्नु भएको त्यो रेसोर्टको कुरालाई लिएर होला होइन। अब एउटा के आज एकजना सांसदले, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले उहाँ अविवाहित हो भन्ने बोलिराख्नु भएको थियो। मैले आज हो राजीवजीले बोल्नु भएको थियो।
बोलिराख्नु राजीव खत्रीले बोल्नु भएको थियो।
अब उहाँले बोलेपछि त सही कुरा होला नि होइन, के हो।
ओहो
अब एउटा त्यो उमेरको केटा भनौँ न युवा, त्यो उमेरको केटाको स्वाभाविक रूपले गर्लफ्रेन्ड चाहिँ हुन्छ।
ओहो,
हेर्नुहोस्, केटाको हुन्छ केटीको हुन्छ आजको बेला।
होइन, मैले यता यो भन्दा पनि, मैले यो जोड्नुभन्दा पनि उहाँहरूको व्यक्तिगत प्राइभेसी कुरा भयो, यसमा हामी धेरै टिका टिप्पणी पनि नगरौँ, किनभने गल्ती नै गरेका छन् भने राज्यले कारवाही गर्ला।
हजुर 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 हजुर,
तर मैले जोड्न खोजेको कुरा चाहिँ कहाँ हो भने सुदन गुरुङ जसरी विभिन्न जस्तै सम्पत्तिका कुराहरूमा, दीपक भट्टसँग जोडिएका कुराहरूमा अघि भनिहाल्नु भएको छ, तैपनि उहाँलाई पनि अनुसन्धान गरेर चाहिँ जसरी छानबिन उहाँको आय स्रोत के हो भन्ने कुरा कारबाही उहाँले के अरे दोषी देखिनुभयो भने कारबाही गर्न सक्ला कि नसक्ला, मेरो प्रश्न।
किन नगर्ने कारवाही? त्यो दोषी उहाँ हो कि होइन, निर्दोष हो भन्ने कुरालाई नै आधार बनाएर समिति बनेको होला नि त होइन। अब अहिले झ्वाट्ट हेर्दा समाचारमा आए जसो होइन, अहिले त 2-4 करोड भन्दा पनि अहिले त जग्गाको मूल्य छ नि, 2-4 करोड त अहिले ठुलो कुरो भएन होइन, जग्गाको मूल्य छ अहिले त।
ओहो हो हो, भएन, जग्गाको मूल्य छ, हो,
जग्गाको मूल्य अहिले चितवनकै जग्गा चाहिँ नि हेर्ने हो भने ओहो, अब त्यहाँ के कुरा गर्ने, एक कट्ठालाई नै मलाई लाग्छ 1.5-2 करोडभन्दा कममा चाहिँ पाइँदैन होला। अब भन्नुहोस् त रोपनी कति रोपनी छ भन्ने समाचार आछ भनेपछि करिब करिब 1 अर्बको हाराहारीका सम्पत्ति देखिन्छ धेरैको उहाँको मात्रै होइन।
पाइँदैन पाइँदैन, धेरैको धेरै,
खैर पुस्ताको पनि हुनसक्छ, बाउबाजेले आर्जन गरेको पनि हुनसक्छ। यो जग्गाहरू त हिजो त तपाईँको 1000 रुपियाँ रोपनीको भाउमा पाइन्थ्यो नि त, अहिले पो होइन, अहिले पो चाहिँ नि अब त्यो आकाशीय कहाँ पुग्यो कहाँ पुग्यो, मूल्याङ्कन त त्यो छ नि त अहिले।
पाइन्थ्यो पाइन्थ्यो, ओहो,
खैर ठिक छ, अब उहाँ चाहिँ नि अब अहिले त्यो उमेरमा एउटा डिस्को अथवा ठमेलमा कुनै रात्रिकालीन व्यवसाय सञ्चालन गरेर त्यो तहको चाहिँ नि आम्दानी त पक्कै पनि हुन्न होइन। मेरो पनि त्यो ठमेलमा चाहिँ नि व्यवसाय हुने धेरै भाइहरूसँग मेरो चिनजान छ होइन, हुँदैन, कतिले त छोडेका छन्, कतिले चाहिँ नि बेचेका छन्, त्यहाँ उठीवास पनि भएको छ होइन, तर उहाँको राम्रै देखिया छ। खैर समितिले छानबिन गरेर उहाँ माथि दोषी चाहिँ नि प्रमाणित चाहिँ नि भएन भने त राम्रै हो, युवा केटा हुनुहुन्छ।
ओके, अब सदनको पनि कुराकानी गरौँ। हर्क साम्पाङले बालेन शाहलाई खोज्या खोजे हुनुहुन्छ, बालेन शाह आइराख्नु भएको छैन, तर बालेन शाह एकाएक सदनमा बोल्ने तयारी गरिराख्नु भएको भन्ने कुराहरू बाहिर आएका छन्, यसलाई कसरी लिनु भएको छ?
मैले हिजो मात्र पनि बोलेको थिएँ कि मिडियामा, आउनुहुन्छ किन नआउनु, प्राइम मिनिस्टर नआउने भन्ने कुरा हुँदैन, तर उहाँले पनि अब 100 दिन पुरा भएकै छैन। हामीले हाम्रो चाहिँ प्रारूप के कार्य योजनाका प्रारूप जुन हामीले चाहिँ पेश गरेका छौँ त्यो त 100 दिने हो नि त।
ओ
100 दिन पुरा भएपछि अनि बल्ल म एकमुष्ट बोल्छु भन्ने सोचमा पनि हो कि उहाँ हुनसक्छ नि।
ओ हो हो हो, हुनसक्छ।
अहिले नै किन गइराख्नु, अहिले किन गइराख्नु? मेरो अनुपस्थितिले संसदीय चाहिँ नि के अरे गतिविधि पनि अवरोध भएको छैन होइन।
छैन। ओहो
मेरो अनुपस्थितिले के अरे विभिन्न मन्त्रालयले दिनुपर्ने जवाब पनि रोकिया छैन, दिइरहेकै छ। मेन कुरो सरकारको नीति तथा कार्यक्रमको बारेमा मैले बोल्नुपर्ने हो, त्यो दिन मैले बोल्नुपर्ने, सांसदहरूले राखेका जवाब चाहिँ मैले दिनुपर्ने हो।
ओ हो हो,
तर त्यो सुविधा मलाई नियमावलीले दिएको हुँदा मैले चाहिँ नि अर्थमन्त्रीलाई चाहिँ त्यो जवाफ दिनु भनेर तोकेँ।
अर्थमन्त्री
भनेपछि म अहिले किन जाने, म जान्छु, समय आउँछ, त्यो बेलामा मैले एकमुष्ट प्रश्नहरूको जवाब चाहिँ दिन्छु भन्ने सोचमा पनि उहाँ हुनुहोला। सम्भवतः अहिले तपाईँले भन्नुभयो अब आजभोलि नै उहाँले जवाब दिन जाने भन्ने कुरा आयो भन्नुभयो।
आजभोलि नै दिने त तयारी गर्नुभएको छ।
हजुर,
एउटा कुरा सरकारको विरोध अहिले सरकारकै केही सांसदहरूले गर्न थाल्नु भएको छ। अमरेश कुमार सिंह जो तपाईँलाई पनि थाहा छ, अस्ति सदनमै गएर अमरेश कुमार सिंहले एउटा अभिव्यक्ति दिनुभएको थियो, भत्काइदिउँ व्यवस्था सबै कुराहरू, प्रधानमन्त्री पद भत्काइदिउँ, सबै कुराहरू भत्काइदिउँ, नयाँ गर्ने नाममा किन यस्तो भन्ने एउटा टिप्पणी गर्नुभएको थियो। र हिजो एउटा टेलिभिजन अन्तर्वार्तामा पनि उहाँले के भन्नुभएको थियो भने यसरी हुँदैन, बालेन शाहले बोल्नुपर्छ सदनमा आएर भनेर चाहिँ उहाँले टिका टिप्पणी गरिराख्नु भएको छ। सरकार पक्षकै सांसदहरूको यो टिप्पणीले चाहिँ के रासोपाभित्रको फुटको सङ्घार अथवा केही न केही सङ्केत देखिन थालेको हो कि के हो जस्तो लाग्छ?
अब कसले प्रश्न राख्यो त्यो महत्त्वपूर्ण कुरा हो।
हो हो, अमरेश कुमार सिंह
कसले प्रश्न राख्यो होइन, अमरेश कुमार सिंहले। अब उहाँले कुन पृष्ठभूमि माथि टेकेर त्यो बोल्नुभयो अब त्यो उहाँलाई थाहा होला। तर सरकार बन्ने बित्तिकै आकर्षक मन्त्रालय मैले 100% पाउँछु भनेर उहाँ आश्वस्त हुनुहुन्थ्यो,
हुनुहुन्थ्यो,
त्यसमा कुनै दुई मतै छैन। पाँचौँचोटि सांसद हुनुभएको छ, आजसम्म क्याबिनेटको सदस्य हुन पाउनु भएको छैन।
मन्त्री हुनुभएको छ।
अर्थ राख्छ नि तराईतिर, अझै तराईतिर त यसले ठुलो अर्थ राख्छ।
ओहो ओ
हेर्नुहोस्, उहाँलाई त्यो पनि होला।
राख्छ राख्छ राख्छ,
अब त्यत्रो उहाँकै अगाडि कस्ता कस्ता जुनियरहरू त चाहिँ मन्त्री भए हो।
भयो भयो भयो,
अब उहाँ त अलिकति भनौँ न पढे लेखेकै हो, विवादित चाहिँ नि ब्याकग्राउन्डको हो उहाँ, त्यसमा कुनै शङ्कै छैन। उहाँको सम्पत्तिलाई पनि लिएर धेरै विवादै चाहिँ नि आएको छ 2-4 वर्षदेखि नै। दुई चारजनाले त चाहिँ नि तपाईँको प्रमाणसहितै मिडियामा बोलेका छन्, तर खैर त्यो छोडिदिउँ, सम्बन्धित निकायले हेर्ने कुरा हो होइन, त्यो छोडिदिउँ। तर पनि अब उहाँले प्रधानमन्त्री आएर चाहिँ नि बोलिदिनु पर्यो भन्ने कुरा उहाँ लगायत धेरैले बोलेका छन्।
होइन भत्काइदिउँ प्रधानमन्त्री पदै भन्नुभयो, उहाँको त्यो टिप्पणी आयो।
त्यो ए भन्नाले उहाँले भनेको संसदमा नआएपछि किन त्यो पद चाहियो भन्नुभयो होला।
चाहियो भत्काइदिउँ, नयाँ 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 गर्न खोजेका छौँ, यो नयाँ नयाँका कुराहरू त्यसो भए सबै भत्काइदिउँ, प्रधानमन्त्री पद भत्काइदिउँ, सबै भत्काइदिउँ भन्ने जस्तो टिप्पणी गर्नुभयो।
होइन, उहाँको आक्रोश हो, मैले तपाईँलाई भनिहालेँ नि अघि होइन। अब उहाँले कुन बेला कुन विषयमा के बोल्नुहुन्छ त्यो पनि विश्वसनीय मलाई त लाग्दैन। हेर्नुहोस्, धेरैलाई लाग्दैन त्यो कुरा,
धेरैलाई लाग्दैन।
लाग्दैन, एकदम लाग्दैन
भनेपछि उहाँले आफ्नो मन्त्री पद नपाएको झोक चाहिँ अहिले फेर्न खोज्दै हुनुहुन्छ।
होला। त्यो पनि होला, त्यो पनि, किनभने धेरै आश थियो नि त मधेसबाट होइन, धेरै मधेसमा चाहिँ नि जो अमरेश कुमार सिंहले एउटा इमेज बनाएको छ। इमेज भन्नाले त्यहाँ चाहिँ नि तराईमा होइन भोट ब्याङ्क चाहिँ नि अमरेशको कारणले गर्दा पनि बढ्न सक्छ है भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो बेला सोच बनाएको थियो नि त, सुरुमा सोच बनाएको थियो।
ओहो
तर बालेनजीको प्रवेश हुने बित्तिकै त्यो त खर्लप्पा बालेनजीले नै खाइदिनु भयो, अन्यको त्यहाँ कुनै भ्यालु नै देखिएन, हो कि होइन? भ्यालु नै देखिएन। उहाँकै कारणले गर्दा तराईमा राम्रै मत आयो हेर्नुहोस् त अहिले बसिराख्नु भएको छ पुरपुरोमा हात राखेर। हिजो मधेस आन्दोलनका मसिहा भनिनेहरू कहाँ छन्, कहाँ छन् अहिले हेर्नुहोस् त, कहाँ छन्, कहाँ छन् अहिले त अब मिलाउन हो, मिलाउँ, मिलेर अगाडि बढौँ भनेर चिन्तित छन्।
हो, कहाँ छन्, कहाँ छन्?
उहाँहरूमा पनि चाहिँ नि कति ग्रुप छ, कति ग्रुप छ, सबै स्वार्थ छ। हेर्नुहोस्, कसैलाई सबलाई पद चाहिएछ हेर्नुहोस्। त्यसले गर्दा अब बालेनजीले चाहिँ नि यो अवस्था ल्याइदिनु भयो हो, अब उहाँलाई त्यसको पनि पीडा होला।
त्यो विभिन्न पीडाको बीच आफूले नै विरोध गर्नुपर्ने अवस्था आयो त्यसो भए।
हो, हिजोका दिनमा चाहिँ नि प्रधानमन्त्रीको के अरे गुणगान गरेर नथाक्ने पात्र हो नि उहाँ पनि।
हो, सभापति र प्रधानमन्त्रीको गुणगान एकदमै गुणगान हो, नथाक्ने पात्र हो।
हो, नथाक्ने पात्र हो नि उहाँ त।
अहिले अन्तिममा अहिले विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदहरू एकपछि अर्को विवादमा तानिँदै जानुभएको छ। समाजमा एकपछि अर्को समाचारहरू दिन प्रतिदिन बाहिर आउन थालेका छन्। यसले रासोपाभित्रको अलिकति विश्वसनीयता चाहिँ घट्दै गएको
रवि के अरे निरजजी, के भयो भने छोटो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी होइन राष्ट्रिय राजनीतिमा चाहिँ नि प्रभाव देखाउने हैसियतमा उभियो हो, प्रभाव दिने हैसियतमा उभियो र उभिने लगत्तै चाहिँ नि तपाईँको एउटा दुर्भाग्यपूर्ण घटनाले गर्दा नेपालको राजनीति चाहिँ नि तपाईँको फरक
उभियो, फरक मोडमा गयो।
चाहिँ नि उसमा हिँड्यो होइन, र निर्वाचन हुनुपर्ने अवस्था आयो होइन। निर्वाचनको बेला अब उम्मेदवार चाहिँ नि तपाईँको चयन गर्नुपर्ने चाहिँ अवस्था आयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन।
ओहो,
नयाँ परिवेश छ होइन, नयाँ चाहिँ नि अवस्था छ। यो नयाँ अवस्थामा नयाँ राजनीतिक परिस्थितिमा अहिले लहर पनि राष्ट्रिय स्वतन्त्र पार्टीतिर चाहिँ नि होइन उर्लिरहेको बेलामा अब चाहिँ नि संसदीय निर्वाचनको लागि उम्मेदवारहरू चाहिँ नि छनौट गर्नु पर्यो भनेर उहाँहरूले छनौट गर्न सुरु गर्नुभयो। छनौट गर्ने क्रममा कसको पृष्ठभूमि कस्तो छ भन्ने कुरा उहाँहरूले विस्तृत रूपले केलाउने समय उहाँहरूसँग भएन होइन। त्यसले गर्दा अगाडि जो चाहिँ नि के अरे सोसियल मिडियामा चाहिँ नि देखिन्थे नि जो जो अगाडि सक्रियता प्रायः जसो उनीहरूले चाहिँ ठाउँ पाए होइन। तर उनीहरूको बारेमा सबै कुराहरू चाहिँ बुझ्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि समय भएन जस्तो मलाई लाग्छ। अहिले चाहिँ त्यसकै कारणले गर्दा त्यो अवस्थाले गर्दा अहिले उहाँका त्यो पार्टीका केही सांसदहरूको बारेमा धेरै प्रश्न चिन्ह चाहिँ उठिरहेछ हेर्नुहोस्, उनीहरूको ब्याकग्राउन्डलाई लिएर, क्यारेक्टरलाई लिएर, भूमिकालाई लिएर
रासोपाले राम्रोसँग आफ्ना सांसदलाई छनौट गर्न चुकेको कारणले गर्दा अहिले समस्याहरू आयो।
त्यस्तो लाग्छ मलाई। जस्तो रविजीले त बोल्नु नै भयो नि त, तपाईँको के अरे यहाँ मालिक हुने सोच राख्ने व्यक्तिलाई यो पार्टीमा छैन, जानुस् बाहिर जानुस् भन्नुपर्ने अवस्था आयो हो कि होइन? तपाईँको अनुशिक्षण कार्यक्रममा र उहाँ के अरे उहाँ त्यो होटलमा दुई दिने दुईटा चाहिँ नि दुई ठाउँमा भएका चाहिँ नि यो कार्यक्रमहरूमा पनि रविजीले पार्टी सभापतिको हिसाबले रुलिङ गर्नुपर्ने अवस्था आयो होइन, आयो।
ओहो, होटलमा, ओहो हो, त्यस्तो अवस्था आएको
त्यसले गर्दा यो शोचनीय छ। अब उहाँहरूले अनुशासन उहाँहरूकोमा त अनुशासन कमिटी पनि छ होइन।
शोचनीय।
अब यो विषयलाई पनि छानबिनको दायराभित्र पार्टीले ल्यायो भन्ने कुरा सुनिन्छ, हेर्दै जाउँ।
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद।
धन्यवाद।